2 वर्ष अगाडिको प्लान हाम्रो सक्सेसफुल भएको छ। यो जग्गाको नाम चाहिँ हो हलेसी।
ओइ, मैले त उयो पनि भन्छ नि सब्जी।
सुन्नु न, घिउ पाउँदैन घिउ।
भाइ, मैले उयो भनेको थिएँ नि,
यो जग्गामा घिउ पाउँदैन, सबै चाहिँ लुकिन जे जहाँ पनि गयो घिउ, जहाँ पनि गयो।
सो गुड मर्निङ एभ्रिवान, आजको डे 3 स्टार्ट भइसकेको छ अनि आज हामी हलेसीको लागि रेडी हुँदैछ है। अहिले अलमोस्ट 3:50 AM अनि यहाँनिर सबैजना रेडी हुँदैछ। मालतीले पनि त्यहाँनिर उयो गर्दैछ यता, अन्त म यहाँ अन्त
रेडी पनि भएको होइन हौ यो त। उठेर अब लुगा लगाएर हिँड्नु मात्रै हो।
उठेर लुगा लगाएर हिँड्नु मात्रै हो है। त्यहाँदेखि अब आजको सफर चाहिँ छ हलेसीसम्म पुग्नुको लागि है। अनि हलेसीसम्म पुग्नुको लागि चाहिँ it cost 2000 per head गाडी भाडा, सायद म्याक्स होला है। अन्त आजको बाटो कस्तो छ के छ म त्यो पनि अपडेट दिनेछु। सो किप वाच, हेर्दै गर्नु होला है। सो है यहाँनिर हामी गाडीमा चढिसकेको छ अनि यहाँ छ अनि
सिद्धार्थ मार्ग हो, Siddhartha मार्ग हो
Siddhartha Marg and we are ready to go.
हजुर।
So अब चाहिँ हामी चाहिँ पक्का निस्केको है, सबैजना प्यासेन्जरहरू प्याक भइसकेको छ। अनि यहाँनिर हुनुहुन्छ बाजे दादाको गाडी अनि यहाँ नानाहरू पनि हुनुहुन्छ है। यहाँनिर छौँ। अब
म पनि लान्छु
यहाँ छु मालती भुस भयो।
उहाँ सुतिराख्नु भएको छ।
यहाँ दादा त्यहाँ बस्ने मान्छेहरूको काम छैन हो, सुत्दैछ र। सो हामी चाहिँ आइपुगिसकेको छ बोसाहरू अलिकति वे टु हलेसी है। वे टु हलेसीमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँनिर खाजा खानुपर्ने अरे। ओ my God, कति माया लाग्यो। छिटो हो। हुन्छ, अब चाहिँ खाजा खानुपर्ने। अन्त यहाँबाट चाहिँ खाजा साजा चपर चुपुर चपर चुपुर खाएर चाहिँ नानी हेर्नु न हाई भन्छ त के भन्छ।
उयो के भएको यो रिङ्गटा लाग्छ भाइ।
हेलो हेलो,
यतातिर चाहिँ पुरा थुक्पा खान्छ नि त।
यहाँनिर यस्तो प्रकारको हुँदो रहेछ। यहाँनिर चाहिँ आलु थुक्पा, वाउ आलु थुक्पा रहेछ अब आलु थुक्पा। अनि यहाँबाट चाहिँ आलु थुक्पा खाएपछि चाहिँ हामी जानुपर्छ। मलाई कुनै मजाको लाग्यो यो।
आलु थुक्पा। गाइस, यहाँ चाहिँ यसरी पाउँदैछ होइन आलु थुक्पा होइन। यो चाहिँ हामी चाहिँ पसलमा छु, पसलमा चाहिँ के पाउँदैछ भनेर आलु थुक्पा पाउँदो रहेछ।
यहाँनिर आएपछि चाहिँ ठुलो खालको थुक्पा हुँदो रहेछ, ठुलो खालको थुक्पा तर मिठो।
मिठो हुँदो रहेछ है, ठुलो खाले थुक्पा त, ठुलो खाले थुक्पा त मिठो हुँदो रहेछ नि होइन। यसो पानी भरिदिइराख ल, पसलमा आउँछु ल।
9:30 भइसकेको छ अनि आफ्टर that चाहिँ बाटो चाहिँ अब यस्तो स्टार्ट भइसकेको छ। बाटो यस्तो छ है गाइज, आधी बाटोसम्म चाहिँ पिच रहेछ, आफ्टर that त्यहाँदेखि चाहिँ अब यस्तो। आजसम्म त ठिकठाकै छ, तर त्यस्तो भिडभाड बाटो त छैन। सो हामी चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ फेरि खाजा खानु उत्रेको छ, तर यहाँनिर चाहिँ परनिर चाहिँ गाडी त्यहाँनिर एक्सिडेन्ट भएको कारणले गर्दा चाहिँ हामी फर्केर आएको, नत्र हामी सिधै जाँदै थियो है। यो जग्गालाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि के पो यो जग्गाको नाम त पोखरी बजार, पोखरी बजार सानो बजार रहेछ है। यहाँ हेर्नुहोस्, यहाँ यस्तो छ पोखरी बजार is just look like this.
यो बोकेर ल्याउनु कति महँगो लाग्यो नि यहाँनिर। यो नभनेको हेर्दाखेरि यो 200 रुपियाँ होला। त्यसैले हाल्यो, त्यसैले हाल्यो।
अब ए बाटो मेन चाहिँ ट्रान्सपोर्टिङ
धन्न रोड आएको रहेछ भन्नु नि। अब उयोले त झन् हिँडेर पुग्थ्यौँ भने बिचराहरू भन्छ,
यहाँ त यतै फलाएको ल।
हुनु पनि सक्छ है।
यतै पलाउँछ यहाँ चाहिँ। खानाहरू चाहिँ भाइले
आम्मा कति स्विट है।
नमस्ते पनि।
पैसा सब्जी भात त मैले भनेको थिएँ हो।
मैले सब्जी भात भनेको थिएँ, माछा अन्त खाँदिनँ भन्छ।
मेरो लागि हो यो चाहिँ।
ओइ, मैले त उयो पनि भनेको थिएँ नि सब्जी।
सुन्नु न, घिउ पाउँदैन घिउ।
भाइ, मैले उयो भनेको थिएँ नि,
यो जग्गामा घिउ पाउँदैन, सबै चाहिँ लुकिन जे जहाँ पनि गयो घिउ, जहाँ पनि गयो।
माथि।
सो है खाना आइसकेको छ, अब खाना खान आँटेको सबैजनाले।
खाना चाहिँ एकदम दामी रहेछ है।
Thank you भन भगवान्लाई, चोगाउनु यसो गर ढोक नानीले होस् है।
Thank you so much.
अब हामी पनि है thank you भगवान्, तपाईँले यत्रो टाढो ल्याएर हामीलाई है यस्तो दामी खाना खाने एउटा मौका दिनुभएको छ है। तर स्टिल राम्रै छ।
नाम भन।
नाम?
मेरो नाम चाहिँ समीर राई हो।
म चाहिँ कक्षा 7मा पढ्छु। मेरो रोल नम्बर चाहिँ 4 हो। म चाहिँ गीत गाउनु गइरहेको छु। गीतको बोल चाहिँ छ टुङ्गनाको धुनमा।
ओके, राईहरूको त स्वर राम्रो हुन्छ हेर्नु त।
टुङ्गनाको धुनमा डाँडा पारी जुनमा, टुङ्गनाको धुनमा ए डाँडा पारी जुनमा, मन झरी उड्यो मनै छोडेर, हो मनै छोडेर।
कति
हिउँद बरुखाले कुबेसी भेरी गोठो चढ्ने रनभन रनभन, कोसित गयौ आज किन मसित छैन मेरो मन। ए डुली हिँड्ने मन, ए बरालिने मन, ए डुली हिँड्ने मन, ए बरालिने मन, बिरानो हुने मनै छोडेर, हो मनै छोडेर।
दामी। सो अब चाहिँ निस्केको खाना खाएर धुलोको बाटो, धुलोको बाटो पन्साउँदै।
तर बाटो राम्रो रहेछ।
यहाँबाट देख्ने भिर चाहिँ यस्तो रहेछ, खोला ऊ तल यहाँ यस्तो यहाँ बा पढिरहेछ। यहाँ चाहिँ हावा चाहिँ मान्छे उडाउने चल्दो रहेछ रेल होइन, त सत्य हो नि। फेरि पुरानो बाटो कहाँनिर अङ्कल?
ऊ तल देखेको छैन, ऊ सेतो ऊ तल।
हजुर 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 हजुर, त्यो रोडै हो अङ्कल?
त्यो रोड होइन, बाटो।
ए बाटो हो।
हिँड्ने, पैदल हिँड्ने बाटो हो।
आम्मो, म त यसो हल्लियो, कस्तो हल्लाउँदो रहेछ यहाँ चाहिँ।
उडाउँछ उडाउँछ। ढुङ्गा झुन्डाउनु पर्छ कि क्या हो?
हामी चाहिँ कस्तो लाग्यो मलाई। सो हामी चाहिँ हलेसी आइपुगिसकेको छ है। हलेसी चाहिँ एकदम यस्तो छ। अनि हामी चाहिँ एकदम सफा भएर आइपुगेको छ। अनि चाहिँ केस हेर्नु नि, केस हुन्छ खै देखाउ देखाउ।
यहाँ नि, यो ब्याग खान, यो ब्याग।
यो के यो ब्यागहरू मान्छेको अन्त हामी पनि धुलै मुलो छ है। यसको अगाडि चाहिँ हाम्रो अगाडि दुईवटा गाडी छ। अब पुरा धुलो उडायो होइन, जग्गा चाहिँ देख्दा चाहिँ यस्तो हुनु चाहिँ यहाँ माथि चाहिँ यस्तो डरलाग्दो माथि नै रहेछ, बट स्टिल भेरी गरम। तपाईँहरू आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति लुगाहरू कम्ती लिएर आउँदा हुन्छ। मैले जस्तो 11वटा प्यान्ट लिएर आउनु जरुरी कुनै जरुरी छैन। धुलो चाहिँ यसरी फिटेर आउँदैछ हिजो धुलो चाहिँ हामी चाहिँ मजाले खाँदै आएको। हामी चाहिँ आइपुगिसकेको छ। एक बिहान हामी 7 बजी हिँडेको, 7 बजी हिँडेको होला हौ है, 4 बजी हिँडेको नि, तर अब यताउता गर्दा 7हरू बजी थियो होला तलबाट हिँड्दाखेरि।
हामी त 4 बजी हिँडेको।
अन्त यहाँनिर हामी 1:30मा आइपुगिसकेको छ हो। आम्बो
मलाई देखाइदिनु त न, भिडियो गरिदिनु नि त।
यो है, आइपुगिसकेको छ है हलेसी यहाँनिर।
त्यस्तो न्युज हुँदैन
म यहाँ भर्खर होटेलको अगाडि छ, अब अझै घुम्नु डल्लै छ। सो दामी हुँदैछ जग्गा। हेर्नु अनिसाको टाउको हेर्नु टाउको। सो हाम्रो लागि चाहिँ यो रुम बुक गरेको छ। यो रुम चाहिँ it cost 1500 rupees, किनभने यसमा चाहिँ अट्याच बाथरुम पनि छ। हामीले त्यसको लागि चाहिँ अलिकति हामी दुःख गरेको है।
यो लुगाहरू यता राखौँ ल है।
यहाँ देख्न सक्नुहुन्छ ठिकठाक छ, भइहाल्छ।
ठिकै छ यतिको रुम त है।
सो है अब चाहिँ नुहाइ धुवाइ एकदम चराकचिरिक भइसकेर पछि चाहिँ मेरो साथीहरू पनि धुलो धुलो थियो, अहिले छैन है उनीहरू, सफा छ। सो अहिले चाहिँ हामी चाहिँ बाहिर निस्केको है। यहाँनिर हामी घुम्नु गएको। हामी चाहिँ बेसी गाडीमा हिँडेर हिँडेर सुन्निएर हो कि के भएर हो, बिजोग गरेछ हाम्रो। यहाँ हेर्नुहोस् हलेसीमा आएपछि धोका हुन्छ नि त, अन्त हुँदैन नि त, त्यही कारण आउनु पऱ्यो नि त। वा कस्तो दामी। यहाँ माथि चाहिँ केभ छ भनेको मैले सुनेको थिएँ है।
अब यस्तो दुई तिनवटा फोटोसोटो खिचेपछि चाहिँ यहाँनिर त कत्रो कत्रो बिल्डिङहरू हो। यो त सबै टुरिज्म सेक्टरको काम हो, कमाल हो। किनकि कस्तो बस्ती क्रस गरेर आएछ, यहाँ माथि आइपुगिसकेपछि यस्तो डरलाग्दो बिल्डिङ्सहरू है। यो सबै टुरिज्मको काम हो। टुरिज्मले चाहिँ यहीँसम्म लैजान्छ है। सो है आज चाहिँ हामी चाहिँ हाम्रो प्लान 2 वर्ष अगाडिको प्लान हाम्रो सक्सेसफुल भएको छ। यो जग्गाको नाम चाहिँ हो हलेसी। हलेसी चाहिँ यहाँबाट चाहिँ हामी यताबाट जान्छ, केभ छ अरे यहाँ उता चाहिँ। यहाँनिर चाहिँ ग्रेट वाल अफ चाइना जस्तो जस्तो देख्दैछ है। ए तपाईँले देख्नुहुन्छ ग्रेट वाल अफ चाइना जस्तो सेम टु सेम छ। अनि यहाँ मुनि देख्दै गरेको सबै हलेसी बिल्डिङ चाहिँ बिल्डिङ बिल्डिङै बिल्डिङ सबै टुरिज्मको कारणले गर्दाखेरि होला। भेरी एडभान्स रहेछ यहाँनिर चाहिँ है। अनि यस्तो दामी हावा आउँदैछ, वाउ जस्ट वाउ हुन्छ नि। भिडियोजहरू गर्नु मन नपरेर मजाले इन्जोय गरिबस्नु मन परिरहेको छ कि, तर पनि के गरौँ, भिडियो त गर्नै पऱ्यो है। के भिडियो पनि गर्नु मन पर्दैछ होइन। यहाँनिर हेर्नुहोस् तपाईँहरू, यहाँबाट देख्दै गरेको सिन यस्तो है। अन्त यहाँनिर चाहिँ हामी छ। अनि यहाँ अहिले चाहिँ यस्तो यहाँनिर चाहिँ अलिकति झारी टाइपको रहेछ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर अलिकति बसिरहेछ है। माथिया
यस्तो दामी जग्गा है। वा तपाईँहरू पनि आउनु होला।
ल यहाँनिर चाहिँ के अरे?
म भिडियो यहाँ चाहिँ नि यो चाहिँ छ नि नानाले यसो ढेसिनु, यसो गरेर ढेस्यो भने चाहिँ घोडा दुहेको जाति हुन्छ अरे होइन। अन्त यहाँ चाहिँ यसो गर्यो भने यसो होइन, यसो गर्यो भने टाउको दुखेको जाति हुन्छ अरे होइन।
कम्मर दुखेको अरे हौ।
ला मोटो गर्नु।
अन्त यहाँ चाहिँ यसो गर्यो भने खुट्टा दुखेको जाति हुन्छ अरे।
मेरो घुँडा दुखिरहेछ। मेरो घुँडा दुख्छ।
यसो गर्यो भने चाहिँ खुट्टा दुखेको जाति हुन्छ अरे। लु जानु।
यहाँ चाहिँ बत्ती बाल्ने जग्गा रहेछ। अनि आफू त्यहाँ चाहिँ आन्टी जानुहुन्न माथि?
सक्दिनँ बाबा, घोलो बोकेर यहाँबाट आउँदा त लडिहाल्छु।
ओहो
भगवान्लाई।
यहाँबाट चाहिँ गुफा छ है। हिँड्नु अन्त के हुँदैन, त्यसो नगर न। यहाँ छ है जाने गरेको र यस्तो छ। ओह्रालो हेर्दा त चिउँ चिउँ हुँदो रहेछ, चिउँ चिउँ भयो। यहाँनिर चाहिँ गुफा रहेछ। अब चाहिँ यहाँबाट चाहिँ निस्किने गरेको।
झार्दै त मैला गयो।
अड्क्यो त।
यो ब्याग अड्क्यो।
निस्केर आएँ है। सानो केभ रहेछ यहाँनिर।
निस्के।
आउन चाहिँ पूजा हुन्छ, यो चाहिँ पूजा है।
यहाँ चाहिँ यस्तो खतरा केकहरू रहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउँदैछ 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 कमल, आयो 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 आयो। यहाँ चाहिँ अप्ठ्यारो।
मेरो त कतिको छ नि त।
मालती आयो, मालती मालती त सेसरी आइहाल्छ नि यस्तोमा त।
मेरो एन्ट्री हेर्नु ल।
हामी चाहिँ घुमेर आइसकेको छ। अनि हामी चाहिँ यहाँनिर चाहिँ भैँसीको दुधको चाहिँ चिया खाँदैछ। उनीहरूले चाहिँ चिनीको खायो, मैले चाहिँ नुनको खाएको होइन। उनीहरूले चाहिँ नुनको चिया बनाउनु जान्दैन रहेछ।
होइन चिया चाहिँ नि हामीले चाहिँ नि 4 दिन भएको थियो नखाएको चाहिँ, चिया नखाएर चाहिँ मलाई चाहिँ कस्तो टोइलेटै आएको थिएन।
ए हो,
म त आमाको हातको चिया खाने बानी छ हो।
म चाहिँ फेरि पुरा चिया चाहिँ चिया लभर हो नि त म चाहिँ, पुरै टी लभर।
ए हो,
म पनि चिया कफी त पुरा खान्छु नि, मम्मीलाई सोध्नु। ए मम्मीलाई
फेरि मेरो चाहिँ बानी छ कि टी लभर के हुन्छ, मलाई चाहिँ चिया खायो भने मात्रै, बिहान खायो भने मात्रै मलाई चाहिँ उयो हुन्छ नि त, टोइलेट आउँछ नि त।
टोइलेट आउँछ, त्यही कारण अघि टट्टी गरेको होला हौ।
अब म जान्छु। अन्तिम हो।
अब रोड सक्यो, अब यता जाउँ कता के खाउँ न भनेर नि, झोल मोमोहरू खाउँ होइन,
उयो रहेछ कुनै त मोमो सोमोहरू पाउनु।
खाना पनि पाउँदैछ।
कहाँ यहाँतिर तपाईँको झोल मोमोहरू हुन्छ यतातिर चाहिँ?
अरे बाब्रे, ये क्या अरे बाब्रे,
सिम्पलहरू मात्रै हुन्छ, सिम्पल झोल मोमोहरू पाउँदैन यता।
खाना सेट
झोल मोमो पाउँदैन।
तर होइन कस्तो ठुलो रहेछ हौ। मतलब एक्सपेक्टेसन चाहिँ यहाँ कसले भन्छ त लु यो नेपालको हलेसी त्यत्रो त्यो बाटो तय गरेर तरेर आएको,
त्यो अघि आउँदा त्यस्तो रिमोट एरिया थिएन, तर यहाँ आउँदाखेरि चाहिँ अब यहाँ आइपुग्दा चाहिँ अम्बो भन्ने फिल भयो।
फेरि अचानक उयोहरू जस्तो लागेको मलाई। यहाँ आउँदाखेरि त छङ्गुहरू जस्तो टाइपको लागेन, छङ्गुहरू जस्तो लागेको नि यहाँ आउँदाखेरि।
अँ त्यस्तो लाग्यो मलाई।
अघि आउँदा जोरथाङ पनि भइरहेको थियो, हामीलाई जोरथाङ पनि लाग्यो।
जो हामीलाई चाहिँ बाटोमा त घरि जोरथाङ घरि जुम जस्तो लाग्दै थियो।
सुरिङ जुम उकालो त्यो पुरी त्यो आलु चपहरू नखाउँ हौ, समोसाहरू भयो यहाँको
त्यसो उ जानु उकालो हो।
त्यही नखाउँ न भनेको, let's have something light, very light.
त।
ऊ मासु रहेछ, भुटेको मासु खाइदिउँ हौ बरु।
बिहान
है आजको लागि चाहिँ हामीले खाना नखाने डिसाइड गरेको छ है। खाना आज चाहिँ त्यसको बदली चाहिँ हाम्रो डिनर यही हो आजको डिनर।
डिनर
अन्त आफ्टर that चाहिँ हामी चाहिँ रुममा गएपछि चाहिँ भक्कु भिडियोहरू एडिट गरेर हाल्ने, कतिवटा डिलिट गर्ने।
म चाहिँ रेस्ट गर्नु।
ए हो र, यही हाम्रो डिनर
अन्त भोलि हाम्रो लास्ट डे हुन्छ होला हौ ट्रिप। पर्सि हामी पुग्यो फेरि ब्याक टु
सिक्किम। किन भोलि पुग्नु सक्छ?
भोलि पनि पुग्नु सक्छ हामी बिहान।